Next round. Okay. ठिक छ, ठिक छ। होइन, एक दुईचोटिमा हुन्छ क्या, एक दुईचोटिमा त होइन, सुरु सुरुमा त हात बस्दैन, पछि पछि। यो चाहिँ हाम्रो पार्ट 3 है, पार्ट 3। अब रलपल भएको कारणले गर्दाखेरि के फुपूहरूलाई पनि खुवाएर पठाउनु पर्छ होइन दाइ? फुपूहरूलाई होइन, फुपूहरूलाई खुलाउनु पर्छ, त्यही भएर।
खुलाउने। आज चाहिँ हामीले हिजो मटन खुलाइयो, आज चाहिँ चिकन आइटम प्लस मिक्स भेजहरू छन् अनि दालहरू, दाल फ्राईहरू आज अलिक हल्का नर्मल हुन्छ, आज अलिक घट्यो हिजोको तुलनामा।
आज के हो? ए आज चिकन आइटम पनि हुन्छ? ए
आज अलि हिजो त लगभग लगभग 250, 250 थियो।
हिजो कति हो हिजो पपुलेसन? 100, 150 200 जना थियो है।
त्यही थियो
इस्टिमेट 70को थियो है, 70को थियो, यताउता गरेर बाबा।
हो। यो जक्सन हो नि त, जक्सन हो,
जक्सन एरिया भएको कारणले गर्दा पनि अनि एकदम मम्मी बाबाको पनि, मम्मी बाबालाई सबैले रुचाउने, त्यही भएर पनि जक्सन एरिया पनि।
त्यो एरिया जक्सन हो। दिन दिन बोले मेहमान पनि हुन्छ।
हजुर त्यो त हो। यो चाहिँ मेरो पार्ट 3 हो। अनि सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा welcome छ। र बहिनीहरू यता हुनुहुन्छ, दिदीहरू, भाउजूहरू, छ्याजलो नमस्कार, सम्पूर्णलाई नमस्कार।
छ्याजलो भाइ, भाइको हामी यहाँ भतेर खाइरहेको।
नमस्कार। आराम। यो चाहिँ हाम्रो अब
कान्छा भतेर, हिजो जेठा भतेर, आज कान्छा भतेर, बासी भतेर।
बासी भतेर, किनकि हिजो थोरै खानाहरू पनि बचेको थियो, त्यही भएर चाहिँ हामी आज चाहिँ ए कान्छीले चाहिँ यहाँ चिया, ल चिया लिएर आउनुभएको छ। बाबा good morning, good morning.
Good morning,
अब म त क्यामेराम्यान भइहाल्यो, अब के गर्नु?
fine, everything okay.
All good. यति सपोर्ट गर्नुहुन्छ फेरि फ्यामिलीहरूले, सब सम्पूर्ण हाम्रो छिमेकीहरूले चाहिँ यति सपोर्ट गर्नुहुन्छ, त्यही भएर चाहिँ। को अञ्जली भाउजू उता चिया पकाउने के छ अञ्जली भाउजू? आहा, ल ल चिया खाऊँ है, चिया खाऊँ। बिहान बिहान चिसो चिसो छ, जाडो जाडो छ, त्यही भएर चाहिँ ल आज चिकन करी र दाल अनि राइस होइन, हाम्रो लोकल राइस यहीँ के अरे बारीमा फलेको, बारीमै उब्जाएको लोकल राइस अनि रोटी पनि यसरी नै हामी रोटीहरू अब के अरे
रोटी खाने हो र?
चिसो रोटीलाई चाहिँ रोटी पनि बारीमै फलेको, सबै कुरा बारीमा फलेको। ल हिजोको थोरै हाम्रो खानाहरू बचेको थियो, त्यही भएर चाहिँ आज फुपूहरूलाई चाहिँ ए फ्रेस हो
खाना बचेको आज ताजा खाना हो, फ्रेस त अनि सबै।
कलर यहाँ गयो हन्डीमा। डेक्ची होइन र भन्ने, डेक्ची होइन र पतिलामा गयो हाम्रो चिकन, लोकल चिकन।
पतिला।
हामी चाहिँ ब्रोइलर खुलाउनु पनि लोकल खुलाउँछौँ हामी फेरि पाहुनाहरूलाई।
त्यहाँ पालेको देखाइदेन।
ए यहाँ फ्रेस फ्रेस काटेर
अर्ग्यानिक।
यहीँबाट झिकेर लवाट लवाट झिकेर नि त ढ्वाक ढ्वाक काटेर ट्याक ट्याक बनाउने हो क्या फेरि। हामी चाहिँ यस्तो यो त्यही लोकल कुखुरा चाहिँ हामीले चाहिँ आज पाहुनाहरूलाई, फुपूहरूलाई, आफ्नै फुपूहरूलाई आज यहाँबाट चाहिँ उहाँहरू निस्किनुहुन्छ, टाढाको यात्रा गर्नुहुन्छ।
ऊ त्यो ढक्कन त भन्नु।
सो त्यही भएर हाम्रो दाईहरू पनि एकदम खट्नुभयो, धेरै धेरै धन्यवाद हाम्रो दाईलाई पनि, स्वयं आफ्नै प्यारो दाई होइन, दुःख सुखमा साथ दिने मेरो दाई, दिदीहरू, बहिनीहरू, भाउजूहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। This is my part 3, यो चाहिँ मेरो पार्ट 3 हो। हल्का बिहान बिहान उठेको हुनाले गर्दाखेरि चाहिँ अलि तपाईँको बोलीमा पनि अलि तलमाथि भयो होला, त्यसको लागि त क्षमा प्राप्ति छु।
कुन चाहिँ हो डढ्यो एउटा?
ओ रोटी यहाँ के हो? यीशुको नाममा, यीशुको नाममा।
गन्धल थापिसक्यो।
ल रोटी डढेको नदिनु, कस्तो हो र? रोटी त छ त टन्नै, 300वटा रोटी छ, 300वटा। दिदीले बनाएको हिजो 1-2 घन्टा लगाएर यार। हिजो कति घन्टा? 5 घन्टा होइन? 9 10 11 12 4 क्यान्सल भयो हुन्न रे के त्यहाँ ढुस भयो रे।
क्यान्सल भरे। हो त्यही भनेको।
चाहिँ हिजो बनाएको रोटी हो, किनकि चिसो भएर चाहिँ हामीले चाहिँ यसरी चाहिँ आगोमा चाहिँ पोल्ने गर्छौँ, अनि मिठो पनि हुन्छ नि त आगोमा पोलेको पनि, फ्रेस फ्रेस पनि मिठो हुन्छ। हिजो पनि खाइयो रोटी त्यत्रो 300-400वटा रोटी बनाइयो हिजो। उता दिदीहरूको दुइटा दिदी भएर चाहिँ मिलेर के अरे यहीँको लागि भनेर, बिहाको लागि भनेर दिदीहरूको चाहिँ कोसेली हो।
रोटी सकेको। रोटी।
ल ल ल खानुपर्छ खानुपर्छ। खै रक्सी एक पाउ दिँदामा यहाँ 1000 रुपियाँ मानेन हाम्रो दाइ, फेरि यहाँ फेरि 5-10 हजार चाहियो फेरि यहाँ दाइलाई फेरि। के गर्ने 10,000 के गर्ने हो?
बिहा नि हो।
यहाँ 1000 रुपियाँ दिएको सबै मलाई सिकाएको कि आमाहरूले सिकाएको हो, स्वयं आफ्नै आमाले पनि सिकाएको हो।
हो, कसले भनेको 1000 रुपियाँ दियो भनेर?
1000 रुपियाँ दिने, 1000 रुपियाँ ठुली आमाले यता यो गरेर यो गरेर।
आमाले भनेको 1000 रुपियाँ दियो भनेर?
मलाई त के, म त साइको भइसक्यो, त्यो त केही थाहा छैन मलाई। निधारमा टिका 1 किलो थियो,
त्यो त पछि हो, सुरुवात त मैले गरेको हो नि त्यहाँ।
त्यो त पछि त्यही पनि के मलाई त यहाँ म त रुथेँ नि त्यहाँ भित्र छिर्ने बित्तिकै।
मल्ला भनेको के हुन्थ्यो?
त्यो त हुन्थ्यो, के हुन्थेन,
भनेर जेठाजु भनेर त्यहाँ तल 1 लाखको गर्ने त मागेर।
अनि ढोका नखोलिदिनु पर्छ नि त आफूले भनेको डिमान्ड नआउँदासम्म।
चलन चल्ती थाहा भएन कि आइडियै भएन यहाँ। म त यहाँ फेरि खाला नि खाला नि, रोटी खानु, रोटी खानु, काम पनि गर्ने, खाने पनि हो नि।
खानाहरूले रोटी भयो।
यतातिर चाहिँ के हुँदैछ बाबा?
आलु कटिङ छ।
आलु कटिङ हो। बिहानको सुरुवात तपाईँको रोटी, लोकल सेलरोटी हिजो बनाएको, तर आज चाहिँ चिसो भएको कारणले गर्दाखेरि चाहिँ तताएर चाहिँ खाना खाँदाखेरि पनि मिठो हुन्छ। दुध हो, लोकल दुध। ठिक छ। यता चाहिँ चपहरू भइरहेको छ, चिल्ली चपहरू, ग्रिन चिल्ली। अनि यो हाम्रै होइन बाबा, बारीकै होइन यो, सानो सानो भएछ अहिले लोकल, यहीँबाट के अरे निकालेको। सो त्यही नै हो आजको भ्लग चाहिँ, यस्तै यस्तै हुन्छ, इन्ट्रेस्टिङ हुन्छ, सम्पूर्णले हेरिदिनु होला, यस माया गरिदिनु भएको छ अहिलेसम्म त, साथ सपोर्ट दिनुभयो। दाइ पनि, दाइ हिजो नाचेन कि होइन? नाचेन, यति नाच्यो, पछि नाच्यो, नाच्यो नि धेरै त नाचेन, बाबु दाइ धेरै नाच्ने भयो, बाबु दाइ चाहिँ धेरै नाच्यो। के छ त नि कान्छी खबर, आजको खबर कस्तो भयो हिजोको दिन? हिजोको हाम्रो बिहा पनि सम्पन्न भयो होइन हाम्रो, एकदम राम्रोसँग गयो, एकदम खुसी पनि लाग्यो। यति धेरै हामीलाई माया गरिदिनु भयो सम्पूर्ण हाम्रो गुरुङ टिमहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भाइ
ल ल ल, कसको चाहिँ हाम्रो यो बिदाई कार्यक्रम आज फुपूहरू पनि छ्यामाहरू पनि आज यहाँबाट चाहिँ बिदा हुनुहुन्छ, त्यही भएर चाहिँ पोखरा जाने हो, एकदम लामो यात्रा छ, त्यही भएर चाहिँ तातो तातो फ्रेस फ्रेस खाना एकदम लोकल तातो तातो खाएर चाहिँ यहाँबाट अब छ्यामाहरू यो मुलाको अचार पनि लास्टै मिठो छ, मुलाको अचार पनि खानु खानु, मलाई त म त एक पाउ खान्छु हौ।
ल छिटो।
एकदम यो फ्रेस लोकल हाम्रो फुपूहरूलाई, छ्यामाहरूलाई, मामाहरूलाई चाहिँ आज बिदाई कार्यक्रम, त्यही भएर चाहिँ कान्छा भतेर आज चाहिँ, किनकि बाटोको यात्रा अलि लामो छ, त्यही भएर कारणले गर्दाखेरि चाहिँ तातो तातो खानुपर्छ। बाटोमा फेरि अब गाडीहरू रोक्छ रोक्दैन, त्यही भएर चाहिँ होइन हामीहरू दिदीहरूद्वारा अनि कान्छीहरूद्वारा अनि के अरे बुढीले पनि यहाँ सर्भ गरिरहेछ। ल मिठो भयो नि नमिठो भयो पनि ल खानु होला होइन।
हाम्रो झिल्के सोल्टीको।
ल स्या स्या तपाईँ खानु न पछि।
ए नानी।
दाल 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 ल्याएन कान्छी यहाँ, ए बोड्कामा ल दाल, ल ल दाल बोड्का लिएर आऊ न, दुई तिनवटा बोड्का लिएर आऊ। ल ल खानु खानु है। ल पानी छ नि, पानीहरू त तातो पानी छ कि तातो पानी छ नि होइन त्यहाँ? अझै एउटा बोड्का ल्याउनु दिदी, एउटा बोड्का ल्याउनु। तामा हुन्छ र? ल दाल खानेले दाल पनि खानु होला। यता चाहिँ हाम्रो यो अब आज चाहिँ लास्ट हाम्रो दिन रहेको छ। यो चाहिँ हिजो चाहिँ हाम्रो मेन थियो बिदाको दिन। फुपूहरू पनि आउनुभएको छ उताबाट।
सानो कर्ची चाहिएको छ, दाल हालेको थियो।
दिदीहरूलाई भेटाउनु भएन?
तिनीहरूलाई पनि सोल्टी दिने पऱ्यो।
के दिने?
हो त दाल हो त।
ल ल ल ल ल ल हाम्रो सबै फुपू मामाहरू छ्यामाहरू मेरो बबुडाको बहिनीको छोरीहरू हुनुहुन्छ, अनि छोरीको अनि छोराहरू पनि हुनुहुन्छ उहाँहरू चाहिँ, अनि छ्यामाहरू अब मेरो बाबाको चाहिँ सोल्टिनहरू। ल ल फुपूलाई नि बस ल ल कुर्सी यहीँ चाहिँ नै फुपू छ्याचालो आउनु आराम हुन्छ। ल टिदो टिदो एउटा ल्याइदिनु न खाना फुपूलाई खाना। ल ठिक छ, हाम्रो चेलीबेटीद्वारा चाहिँ आज के अरे आजको यो खाना चाहिँ आज पाहुनाहरूलाई बिदाईको लागि चाहिँ टाढाको यात्रा भएर चाहिँ त्यही भएर चाहिँ।
खानु न अरे फुपूले।
के हुन्न, के हुन्न, खानुपर्छ। टाढाको यात्रा गर्दै हुनुहुन्छ, त्यही भएर चाहिँ होइन, बाटोमा अब रोक्छ रोक्दैन, त्यही भएर चाहिँ ल कसलाई मेनलाई हो मेन। ल ल नलाजिकन खानु धमाधम। फुपूलाई मामा थप्नु न, थप्नु थप्नु। के हो त फेरि? ए पिरा हेर्न। ल बिदाई हुन गइरहेको छ हाम्रो। अब खानासाना खाएर चाहिँ हामी चाहिँ फुपूहरूलाई चाहिँ मामाहरूलाई चाहिँ बिदाई गर्छौँ आज चाहिँ। खाना खाना
सन्चै छु अनि भात खाँदैछ।
के खाना थप्दिनँ के हो त?
खै त अनि
ए फुपूले ओभरट्याक हान्थ्यो कि बोजूले आमाले।
साग।
उता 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 मामालाई साग म हालिदिन्छु तपाईँ। अब बिदाई कार्यक्रम होइन आज फुपूहरूलाई टाढाको यात्रा, त्यही भएर चाहिँ तातो तातो भात खुवाएर पठाउने, किनकि बाटोमा रोक्छ रोक्दैन थाहै हुन्न, त्यही भएर चाहिँ अब तातो तातो भात खुवाएर चाहिँ गाडी पनि फेरि उताबाट सुन्दरबाट आइसकेको छ अरे, त्यही भएर चाहिँ गाडी पनि रिजर्भ भइसकेको छ। अनि उहाँहरू चाहिँ गाडीमा चढ्दा चाहिँ जानुहुन्छ। आज चाहिँ म पनि जान्छु फुपू घरतिर, कहिले कहिले गइरहेको हुन्छु, भिडियो पनि देख्नुभयो, उहाँ फुपू नै हो, फुपू नै जान्छु नि त म फुपू घर जान्छु उता सोल्टिना हो अझ खाना खानु पऱ्यो अझ। त्यही नै हो आजको भ्लग चाहिँ। तरकारी मटर आलु गोबी तरकारी। बाबा साठेलाई साठेलाई फेरि केटी मोटा छ सासु त, मोटा छ हौ। लु फुपू जान्ला तपाईँ थप्दियो भने त अलिअलि तमा हुन्छ त्यही हुन्न। ल अटो भाडा त्यो हालिदिनु पर्ला नि तपाईँले, हामीले फ्री हो। ल ठिक छ ठिक छ। केटी I love you. So त्यही नै हो आजको भ्लग चाहिँ। अब फुपूहरू चाहिँ निस्किनु लाउनु भयो के अरे, अघि देखाइसक्यो। अब खानासाना खुवाउँदै हुनुहुन्छ, खानासाना खाएर चाहिँ अब निस्किनुहुन्छ। गाडी आइसक्यो अरे भित्र केटी।
खाना थपेर खानु, मस्त खानु, मस्त खाएपछि आनन्द आएपछि एकदम गाडीमा बस्दा पनि बल्ल निद्रा लाग्छ। भोक लाग्यो भने त झन् झ्याउ हुन्छ।
नाम त आग्दै
त्यो रोक्दैन क्या त्यस्तो गाडीहरू, खाना ठाउँमा मात्रै पाउने हो त्यो गाडीहरू ड्राइभरवाला।
ल यो साँझको, यो बिहानको होइन साँझको। फेस्टिभलमा त के हुँदैन कि चल्छ, ओके हो। नहाल्ने। ल ठिकै छ, अलि लजाउनु भयो भेनाहरू चाहिँ सबैजना
अलि लजाउनु भयो पनि हालिदियो।
अलि लजाउनु भयो हाम्रो भेनाहरू दाइहरू।
यता खिच्नु परेको यता यता
कता उता ओ
यता यता।
पल्ला के छ? ह्याप्पी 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 हो नि, ह्याप्पी फेस। ठिक छ ठिक छ। डान्स पनि हिजो बबाल गर्नुभयो, भिडियोहरू हाल्छु मैले सबै, हेर्नु होला युट्युबमा गएर। हो ठिकै थियो है, मिठो थियो है।
बेसरी मिठो मिठो
भदैहरूको।
जान्छ भद्रा।
आज जाने है, आज जाने हो फेरि फुपूहरू?
आज जाने हो।
किन चाहिँ एक दिनको लागि मात्रै फेरि? एक दिनको लागि मात्रै?
एक दिन मात्रै छुट्टी हो, अब त फेरि घर जानु पर्यो।
बेसरी काम छ क्या फेरि घर?
त नि काम नभए पनि फेरि जानु पर्यो नि बाबु।
बेसरी काम भयो जस्तो छ फेरि फुपूहरूको। त्यो त हो, त्यो त हो।
त नि ल ल
हुन सबैतिर भ्याउनु पऱ्यो, सबैतिर भ्याउनु पऱ्यो।
अब कहिले फर्किने हो?
म 4-5 दिनपछि।
ए ल ल ल ल
ल हुन्छ, आउँदै गर्छु, आउँदै गर्नु भाइहरूले भेट्न, दिदीहरूलाई बहिनीहरूलाई।
ल अब तिमी पनि आउँदै गर है मेरो घरतिर है।
हुन्छ हुन्छ, तम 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 म आउँछु अब।
ल।
उल्टी के हो? ल दिनुहोस् रक्सी पनि, रक्सी के हो कता हो यो फुपूहरूलाई?
ए बिमला, ए बिमला, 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 हेलो।
कहाँ हो दिदी, कहाँ हो? के छ दिदी?
ल कङ्ग्रेचुलेसन नयाँ बुहारी भित्र आएकोमा मेरो भाइलाई विशेष धन्यवाद। ज्ञानी भए।
धन्यवाद छ यति धेरै मायाको लागि।
ए
ल ल ल भात खाम, भात खाम अब।
के भन्नु पर्ने, के भन्नु पर्ने, पाउनु गएछ भन्ने हो।
उता उतातिर तताउनु न। गरम तताउनु पर्छ कि रोटी फेरि चिसो हो, तातो तातो खाना मिठो हुन्छ फेरि यतिको खाना भन्छ। यी सबै साथीहरू फेरि साथीहरू दिदीहरू। ल यहाँ चलन चल्ती अनुसार चाहिँ बिदाई गर्दाखेरि चाहिँ हजुर हो र यहाँ फेरि मामा रातिनु भयो। त्यो घुम्टोहरूलाई अन्त फुपूलाई गर।
आफूहरू आयो भने आत्तिएर छिटो जाने, हामी गएर उहाँ कति दिन बस्छ है, हामी कति दिन बस्छ उहाँ गएर, आफूहरू पनि आत्तिने।
यता फुपूलाई गर। ढोका। कुटो ढोका। ल हुन्छ हुन्छ हजुर। आउँछु म अब। ल। माउन्टेन लजमा रे। आउनु न आयो भ्यायो भने। के हो यता म आएको कि। ल हुन्छ हुन्छ ल। ल हुन्छ फु। ल बिदाई कार्यक्रम पनि भइसकेको छ है। अब चाहिँ फुपूहरू चाहिँ जानु चाहिँ यहाँबाट चाहिँ फेरि रुनु भयो। फिन्जल त्यसरी हिँड्ने नै है।
ल झन्डै प्रिन्सिपल चाहिँ भेटाएछ फेरि उहाँ स्कुटी अटोमा गएर चाहिँ फेरि होइन, अटो भनेपछि स्कुटी भनेपछि चढ्ने तिमीलाई। ल भर्खरै टन्न खाना खाइयो, अब यहाँ दिदीहरू पनि खाँदैछन्। के के ल्याइदिनु भन्नु है, के के ल्याइदिनु हो, म ल्याइदिन्छु। खायो कति यो चाहिँ दाउने पुऱ्याउने होइन आमा? आमा ससुराली
दाउने तेरो ससुराली पुर्याउने हो।
हामी त जान मिल्दैन होइन, दाइहरू जान्छ। को जाने भयो?
ठुलो बाबुलाई बोला त।
हिँड्नै सके ज्यान दुखेको के के भनिरह नि उहाँ थाने के अरे भाउजूले त्यही भन्यो।
सकेको छैन अरे।
कहाँ सोध्नु त खै सोध्नु के अरे एकचोटि त्यो भाउजूले त्यही भन्थ्यो, कहाँ त्यो बिरामी भएको मान्छेलाई पठाउनु भन्थ्यो।
कसलाई पठाउनु त अब?
सुजित दाइ त
सुजित दाइ न
त्यो मनु र हामीले दाइ जानु मिल्दैन?
ए मनु र भेनालाई पठाउनु पर्छ कि के हो?
दुईजना। अँ अँ जानु लाग्यो। बाई बाई। ल बाई बाई। यो चाहिँ अब ठेकी चाहिँ दही र ठेकी अनि के अरे उहाँ मेरो ससुरालीतिर पुऱ्याउनु जानु लाग्यो। ल बाई बाई। ल भेनाहरू चाहिँ अब उहाँ कहिले ठेकी खै त ठेकी
ढोक्ना टेका लगाएपछि
भुलेकै संस्कार भुलेकै।
संस्कार। राज
हजुर
नाम्लो कस्तो हालेको थियो फ्रिजमा?
खै
दुईजना जाने।
खोइ एउटा ल ल राम्रोसँग जानु होला, मनाउनु होला होइन ससुरा ससुरालाई, सासू ससुरालाई। ल राम्रोसँग जानु, बाई बाई।
लैजाने रोटी हो कि
ल बुढी मामुले कति वर्षपछि बनाउनु लानुभएको? कति वर्षपछि हो? 10 वर्षपछि हो? हँ आमा, 10 वर्षपछि हो? ओके बनाएकै छैन नि, बिर्सिसक्यो होला।
बाबु दाउरा हाल्छ, दाउरा हाल्छ यतापट्टि अर्को दाउरा भात खाएको दिनु
हँ तपाईँ बोलाउनु पर्दैन नि दिदीलाई होला त रोटी बन्ला त आमा।
के पत्ता
कति वर्ष त, कति वर्ष
नबन्दा पनि टुक्रे टुक्रे भएर लैदिने हो कि हजुर गयो।
गयो गयो।
एकै दुस बहैन र
कान्छीले पनि यहाँ सिक्ने रह्यो नि नानी। हाँ कान्छी सिक्ने नि तिमीले नि?
Boy is boy.
आँ दिक्क लाग्यो फेरि मेरो सानो लाग्यो फेरि।
के रुचाउन त
ओ दाइ कति वर्षपछि यहाँ हाना लाग्यो? कति वर्षपछि रोटी भनेको के?
दाइ मात्रै
है तेरि खाइसक्यो कुरा
10 वर्ष हो?
भोटकेमा होइन चार
माटोमा
ए बनाएकै छैन।
माटो बनाएको हो।
कति वर्ष भन्न नदेखेको?
माटो त अनि उठेछ र
नदेखेको त
हँ
आजै हो, आजै हो बनाएको।
त्यही त कति वर्ष ग्याप भयो?
खै त्यो त थाहा भएन।
भयो 4-5 वर्ष?
यस्तो मिठो बनाउँछ आज त।
अँ बनाउनु पर्ने कस्तो रहेछ नि।
जस्तो भए
ल हाल्नु न ल।
त्यसले खरे छैन,
ए म त केपी ओलीको।
के छ दा? के छ दा? हेलो हेलो नमस्कार। मलाई हेल्प गर्नुहुन्छ होइन, बाइक दिनुहुन्छ बेला बेलामा। के भयो तपाईँहरूको? ठिक छ ठिक छ।
तेल खरे छैन कि तेल खरे पर्छ।
रोटी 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 हो।
रोटी भन्छ त अर्को रोटी
भएको अनि यता त नभएको हुनसक्छ नि मान्छेले।
अरू अरूलाई हाले पनि अब तैँले अरूलाई हालेनस् भन्छ। यसै एकै छाप एकै एक, यसै एकै छाप, उसै एकै छाप सानो
माटोमा
माटोमा
होइन भने भोलि बाटोमा फेरि यसो गर्ने।
माटोमा पनि ठिकै होला।
त्यसले हाल्यो नि बाटोमै हो। यहाँको अलिक यहीँको प्रतिनिधि
मोबाइल हेऱ्यो भने मलाई थाहा छैन नेपालको लम्बाइ कति छ भने थाहै छैन।
हालिसकेपछि भिडियो भएर फेरि तनाव भयो यहाँ फेरि।
ल
यसो
पूर्व पश्चिम राजमार्ग
हात त कामै छैन।
बुढो बुढो छ नि, यो बुढो बुढो पनि पढेर थाहा पाएर बसेर थाहा पाएको के
मोबाइल हेर्न पाइन्न
कान्छी सिम बनाऊ है,
थाहा पाएको यो
सिधै
हातले बनाउँछ।
अहिले सबै कुरा भुक्दै भुक्दै जाँदाखेरि उनीहरूले पनि थाहा पाएका हुन्।
के भयो? बा
होइन मैदा हाल्यो नि त,
के भयो छन्टे, के भयो? ए जे जे भए पनि कि त जेन्जी हालिन्छ कि त
ए सेलरोटी
भुँडी हालिन्छ बुढा
बुढा।
ए झन् क्रिस्पी क्रिस्पी देखेको झन् राम्रो देखेको।
समानुपातिकमा केपीलाई नहाल्नु भन्न सकिनँ।
अलिक गोलो बनाउनु न हुन्छ।
उमाको त प्रत्यक्ष त
मैदा
मम्मीको हात त मम्मीको हात हो नि।
उठाइ नै हाल्छु। समानुपातिकमा हाल्यो भने केपीले जाने हो नि त। समानुपातिकमा अरूलाई जानु पाइँदैन।
हाम्रो धनु गुरुङ
माटो छैन त्यसो भए।
माटो
ठिक।
त्यो छ्याप छ्याप त भन्छ, पहिले के गर्छ त्यसो भए?
ल, next round.
Next, next, next.
Okay.
के भयो?
ठिक छ, ठिक छ। होइन, एक दुईचोटिमा हुन्छ क्या, एक दुईचोटिमा त होइन, सुरु सुरुमा त हात बस्दैन,
चुलो क्या होइन हो।
होइन, जोडिने गयो क्या।
पछि पछि चाहिँ जोडिने गयो।
कस्तो त पनि खतम रहेछ। बुढा मलाई पनि बुढा जापान भन्नुपर्छ, जापान।
ए, आगो धनाधन बलिरहेछ।
जोडे हुन्छ क्या खाना।
जापान जान मन
नाता नाति त बोलेर हेर्छ त।
म आफै नगएको कि यहाँ मालिक बनेर बसेछ, उहाँ कमारी पछि जाने हो। यहाँ मालिक के हेर्छ,
आगो भर्खरै कान्छी पनि सिक्ने होइन अब।